खाजा बनाएर खानु पऱ्यो होइन। मलाई डेन्जर भोक लाग्यो कि, डेन्जर भन्दा पनि डेन्जर भोक लाग्यो। यतिखेर चाहिँ ट्याक्क हामी यसो हावा खानु जानु पऱ्यो भनेर दाइसँग होइन, दाइ आउनु भयो।
के हो, उडाउने विचार हो क्या हो? कस्तो अनुभव भयो? बवाल छ नि होइन?
मान्छे हुँदाखेरि अलिक डर लाग्यो।
त्यो डर भन्ने त अलिअलि लागिहाल्छ नि।
हेलो एभ्रिवान, नमस्ते अनि good afternoon. Welcome back to my YouTube channel Shri Sanam Vishwakarma. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। के लिएर आएको छ नि?
पानी।
कहाँबाट?
दिदीहरूबाट।
यहाँ बस्दै यता आइज त। अहिले नि पानी खाऊँ। अनि यो पानी हेरेको थियो नि त, फेरि के डन मरेर लगेको तैँले? अहिले फेरि कहिले आएको त नि गाउँबाट?
अच्छा।
के खाइस् त गाउँ गएर? के खाइस् त गाउँ गएर?
भात।
मोटाएर आस् त गाउँ गएर त ए।
मोटाउनु पर्दैन।
चाक साक सुक्यो, मोटाउनु परेन भन्छ। कुन यो चाहिँ अहिले यतातिर जाला र अनि बल्ल यहाँ मन त जान।
इस, मैलो।
ल, ल, ल। अनि म चाहिँ यतिखेर ट्याक्क क्लास गरेर आएको होइन, भर्खर यहाँ रुममा आएको है। डेन्जर भोक लाग्यो। यता लिएर पानी कहाँ लिएर गएको र? डेन्जर भोक लाग्यो मलाई। यसो खाजाहरू हेर्छु के रहेछ होइन, त्यसपछि खानुपर्ने हुन्छ। हो, रोटी हालेको रहेछ कि आज त? रोटी हालेको यहाँ होला नि त। छैन त। फ्रिजमा पनि छैन त यार। रोटी सोटी हालेर आएको नि। खाजा पनि केही छैन यार। हेर, आनो काम छ।
कति रुपियाँबाट?
जुन जस्तो मुहार झलकाई, मुहार झलकाई। यसो खाजा बनाएर खानु पऱ्यो होइन, मलाई डेन्जर भोक लाग्यो कि, डेन्जर भन्दा पनि डेन्जर भोक लाग्यो। यस्तो रोटी हालेर हामीलाई पनि त राखिदिनु पर्छ नि। ला, भोक लाग्यो यार। अघि नै हालेको चाहिँ। ए, ग्यास पनि बालिदिइहालेँ मैले, तेल राखेर पनि तताइहालेँ। रोटी पनि रेडी भइसक्यो। गोलो भएको छैन, अब गोलो नभए पनि भोकको बेलामा यहाँ के के भयो यहाँ। अब पेटमै गोलो हुन्छ यहाँ, गोलो नभए होइन। फेरि एउटा बनाउनु पऱ्यो। यतात्यति गर्छ नि त। सचिन, खाजा खायौ? के खायौ?
20 रुपियाँ थियो खाजा, उतै खाएर आउनुपर्ने चाउचाउ किनेको, घर खाजा होला भने आइदियो, भोक लाग्यो मलाई पनि। सोनी खाजा पनि खाइसकेँ मैले होइन, डेन्जर भोक लाग्यो कि मलाई। अनि माथिको डेन्जर भोक लाग्यो, अनि 20 रुपियाँ थियो मसँग, अनि उतै खाजा खाइदिउँ कि जस्तो लागिरहेको थियो। खाजा भन्दा पनि चाउचाउ किनेर खाइदिउँ कि जस्तो लागेको थियो। अनि भोलि त 20 रुपियाँ भाँडा हुन्छ यार होइन भनेर अनि भनेर नखाएरै झरेको त, अनि घर आएको खाजा होला भनेको त खाजै छैन, बनाएर खाऊ रे। अनि खुस्काइस यतिखेर चाहिँ ट्याक्क हामी यसो हावा खानु जानु पऱ्यो भनेर दाइसँग होइन, दाइ आउनुभयो सञ्जय दाइहरूसँग यसो भेटघाट गर्नु पऱ्यो। हावा खाँदै यस्तो ढुङ्गामा हान्नु साँझ पखको मौसमहरू तपाईँ देख्न सक्नुहुन्छ। ए बिप्नाकाली जी हेपेर अरे
हेप्नु त परिहाल्यो नि होइन?
अन्त नि
काम भयो।
काम हेर्नु पऱ्यो।
हेऱ्यो।
गाइजहरूलाई देखाएको।
हेलो दाइ, केही भनिदिनु
नेट जोड्न पऱ्यो नि त नेट जोड्न पऱ्यो नि त
केही केही।
नेट जोड्न पऱ्यो नि त अनि।
हेलो दाइ,
यता
के छ बाबु?
के छ दाइ, के छ हजुरको खबर?
नेटको अध्यक्षलाई देखाउनु। सस्तो त्यो दाइकोबाट सस्तो हो तर।
एकदम ठिक छ यार भाइ।
के को सन्तोष दाइ?
खोइ कुनको
उहाँ दिदीले छिटो पठाइदियो भन्नुभएको थियो मलाई।
त्यो दाइको त यस्तो रहेछ कि सबै नेटहरू जोड्दो रहेछ क्या।
ए भनिहाल्छु नि त्यो दाइ। ए लुक्स बबाल थियो दाइ, हो नाइस थियो लुक्स। ल हुन्छ दाइ, ल।
अब भविष्यमा होइन, यदि मैले राम्रोसँग जब पाएँ भने सनम भाइलाई चाहिँ यो बाइकमा चाहिँ सस्तोमा दिँदैछु है मैले चाहिँ, स्योर हो।
मैले यो बाइक किन्ने भनेको क्या गाइज होइन, अनि किन्छु पनि कि है। माथितिर यसो बसाइ सराइ गरेँ, अनि त्यसपछि अलिकति गाँठ भयो भने त यो बाइक हान्ने भनेको है।
कन्डिसन एकदम कन्डिसन फेरि गुड, वान ह्यान्ड बाइक हो होइन, बवाल छ कि।
फ्रेस छ कि, अँ बवाल छ कि बाइक त म हरेक कुदाइदिन्छु नि फेरि बेला बेलामा त होइन।
पऱ्यो नि त अनि भएपछि त कुदाउनै पऱ्यो नि, नभएको बेला त कसले कुदाउँछ र, भएको बेलामा त अनि कुदाउने लड्ने गर्ने होइन,
अन्त नि अन्त नि
दिनुपर्छ कि बेला बेलामा।
तर बाइक त डेन्जर फ्रेस छ क्या गाइस, डेन्जर फ्रेस छ।
एकदम ठिक छ बाइक,
यो चाहिँ मैले हान्ने हो कि, यहाँ अलिकति कन्डिसन त्यस्तै त्यस्तै छ न, त्यस्तो हान्ने विचार छ मेरो होइन, तर हान्ने हो कि बाइक त सन्नी हान्ने कि।
आउनुपर्छ आउनुपर्छ,
एकचोटि बेच्नुभन्दा अगाडि सनम भाइ भन्नु है,
ढुक्क ढुक्क एकदम भनिहाल्छु नि तिमीलाई, म सम्झिहाल्छु नि।
लोन निकाल्नु पऱ्यो कि मैले बाइक किन्ने हो। जग्गा धरौटीमा राखिदिउँ क्या दाइ।
जग्गा धराटीमा राख्नु पर्दैन, किस्तामै लिन्छौ भने नि दिन्छु म त्यति बेला भयो भने चाहिँ।
यो त मैले किन्ने हो त यो त। अब अहिले उतातिर जाने बेला यसो हावा खान जाने बेला एक राइड हान्छु म, दाइले पछिबाट यस्तो देखाइदिनुहुन्छ होइन।
भइहाल्यो।
तर घुम्न जानुपर्छ क्या दाइ एक दिन बागलुङ बाइकमा,
जाम्ला नि ढुक्क।
यसमा एक दिन बागलुङ पञ्चकोट, बाघको कालिका, बाघको कालिका, बाघको कालिका हो कि बाघको शालिका।
अनि तल तपाईँको तल आएर फेरि अब हाम्रो बागलुङ कालिका ट्याक्क लगाएर जानुपर्ने हुन्छ। अझ भ्याइयो भने त गाउँ गएर दाइ म खतरा खतरा ठाउँमा लैजान्छु कि भ्याइयो भने।
जाम्ला नि एक दिन,
तर एकै दिन त भ्याइन्न होला।
एकै दिनमा त भ्याइन्न। अब चाहिँ लगभग कार सार आयो भने चाहिँ सब कारमा डिजे हान्दै जानुपर्छ।
कारमा त जाने एक दिन दाइको कारमा यस्तो लडेर जाने मन छ मलाई।
त
सपनाहरू
समय आउँदैछ होइन, पुरा हुन्छ एक दिन। त्यो समयलाई हामी प्रतीक्षा गर्दैछौँ फल पाउनको लागि।
पुरा त हुन्छ, एक दिन त जाने हो।
केही पाउनलाई केही गुमाउनै पर्छ हो कि होइन?
हजुर दाइलाई मैले हाम्रो गाउँको बारेमा सबै भनेको नि त, अनि दाइ अब जानुपर्छ ट्याक्क यताउता भनेर।
म पनि फेरि गाउँकै हो नि, म नि म्याग्दीको हो नि त।
अनि होइन
ए अनि जिल्ला एउटै हो नि त हाम्रो, ठाउँ पो फरक हो त,
अनि लगभग ताराखोला म्याग्दी त एउटै एउटै हो क्या दाइ।
एउटै हो त नि।
म्याग्दी रुमतिर मान्छेहरू हाम्रोतिर ड्याङ गरेर आउँछन् नि दाइ, अनि डराउँछ।
अनि
ए बिजनेस हानिदिने उता कहिले के अरे बाख्रा बिजनेस हानिदिने, कहिले भैँसी बिजनेस हानिदिने।
त्यो भैँसी बेच्न
म त लेट गरेको हुँदैन। अहिले फेरि हाम्रो सिद्धो आयो भने फेरि हे कहाँ भन्छन् फेरि सिधै, अनि जानुपर्छ फेरि हजुर। यसो हावा खाइदिउँ भनेर निस्केको दाइहरूसँग। अनि यता म परसम्म पुगेर आउने भनेर सञ्जय दाइ अनि म महेश दाइ अनि फेरि यहाँको सञ्जय दाइ, हामी चारजना भएर जानु लागेको। दाइहरू आउनुभयो।
है।
आउनुभयो। हो दाइलाई म पछाडि राखेर राइड हान्छु। ल दाइ, दाइ म राइड हान्छु है एक।
अब सनम भाइले चाहिँ यस्तो मिठो राइड हान्दैछन् है। ल जाऊँ, त्यस्तो नगरौँ है, सुरुमै त्यस्तो नगरौँ न,
बाप को भेज, तेरे बस की बात नहीं।
एक गियरमा हालौँ, मिठो जान्छ। ओ वाह, के हो, उडाउने विचार हो क्या हो? उडाउने विचार हो। हरन दो हरन। कस्तो अनुभव भयो?
बवाल मान्छे हुँदाखेरि अलिक डर लाग्यो।
बवाल छ नि होइन? त्यो डर भन्ने त अलिअलि लागिहाल्छ नि। अँ बवाल निस्किरहेको।
हो क्या, ठ्याक्कै किन आएँ मैले हात त यस्तो यस्तो भएको कि मेरो, यस्तो यस्तो भएको कि मेरो,
अनि अनि कस्तो कस्तो रे?
ए के हो र, यस्तो यस्तो भएको कि, यस्तो यस्तो भएको कि मान्छे है।
ल।
ए तर मजा आयो। ए सकेन एकदमै अफ रहेछ। अब के हो नि यो त गरेर हेर्छ त मलाई। अब एकछिन सिन हेर्नु तपाईँहरू होइन, बवाल छ यहाँ एकदम सुनसान। एकछिन यहाँ बसेर अनि त्यसपछि हामी निस्किनु पर्ने हुन्छ। अनि म चाहिँ यतिखेर घर आएर पनि बसिसकेँ होइन, अघि नै आएको। अनि दाइहरू जानुभयो, अनि म चाहिँ दाइहरू घर जानुभयो, म पनि यतातिर आएँ। अनि आएर ट्याक्क खानासाना खाएर अब सुत्ने बेला भइसक्यो, अब सुत्नुपर्ने हुन्छ है। तपाईँको 9 बजिसक्यो यतिखेर चाहिँ।
अब सुत्नुपर्ने हुन्छ। हुन्छ त नि, आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching guys. अनि आजको भ्लग कस्तो लाग्यो ट्याग लगाएर कमेन्ट गरिदिनु होला। अनि यो च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने ट्याग लगाएर सपोर्ट गरिदिनु होला। अनि हेरिराख्नु भएको छ भने ट्याग लगाएर सेयर पनि गरिदिनु होला। अलिकति सपोर्ट देखाइदिनु पऱ्यो कि गाइज, सपोर्ट देखाइदिनु पऱ्यो। लौ न, ओ सपोर्ट नगर्नु तिमीले, दिउँ सपोर्ट गर गुरु गुरु, लौ त एउटा सब्सक्राइब हान। ओके, thank you. हामी चाहिँ भोलिको अर्को नयाँ भ्लगमा भेटौँला, नयाँ दिनसँगै नयाँ भ्लगमा है, फेरि भेटौँला। ओके,